Tahuwa Movies, your creative partner.
उसको मैले त्यति धेरै टेक्निकल अटोट्युनहरू पनि चलाएको छैन। बाबुको सुर नै त्यति मिठो छ कि त्यति चलाउनु पर्ने मलाई एडिटिङ मेरो मिक्सिङ गर्दाखेरि त्यस्तो लागेन। अब गीत सिकाउनमा सुरुका दिनमा अलिकति मलाई अलिकति कस्तो कस्तो भयो, किनभने उसलाई रटाउन अलिकति गाह्रो छ। उसले होइन पढेका छैनन्, भर्खरै हामीले स्कुल एडमिसन गरेका छौँ। उहाँले यति धेरै शब्दहरू रटाउनको लागि चाहिँ अलिकति केही मेहनत गर्नु पऱ्यो। तर मेहनत गरे अनुसार आज यो आउटपुट तपाईँहरूको यो प्रतिक्रिया देख्दाखेरि एकदमै खुसी लागेको छ। सो भिडियोमा पनि हामीले त्यति धेरै हुन्छ नि कमर्सियल गर्न खोजेका छैनौँ, किनभने यसमा एक्सपेक्टेसन चाहिँ अशोकको भोइस कस्तो छ, यो गीत कस्तो आउँछ फाइनली भन्ने कुरा हजुरहरू सबैको चाहना थियो। सो त्यही अनुसारले सिम्पल एउटा भिडियो हामीले बनाएका छौँ। सो हजुरहरूले हेरिराख्नु भएको छ यो पनि। अरू त्यस्तै हो, त्यति धेरै गाह्रो त भएन। अशोक चकचके हुनुहुन्थ्यो, अहिले अलिक ज्ञानी भइराख्नु भएको छ, देखिराख्नु भएको छ हजुरहरूले। सो सबैको सपोर्ट।
भिडियो सुट गर्दाको एक्सपिरियन्स बुझ्न मन लाग्यो। एकदम चकचके मान्छे, भिडियो त शाहले पनि देखाउनु भएको छ।
भिडियो सुट गर्दाखेरि सम्ममा अशोक स्कुल जान थालिसक्नु भएको थियो। सो हामी अप टु डेट थियौँ स्कुलसँग पनि। बेथेल एकाडेमी उर्लाबारी हाम्रो दिपक नेउपाने सर हुनुहुन्छ। सर हामीले सुटिङ गर्दा अब हाम्रो सेकेन्ड प्रेस मिट हुँदाखेरि चाहिँ अशोकमा धेरै चेन्जेस हुनुपर्छ है, जुन हजुरहरूले देखिरहनु भएको छ। सो हामी अपडेट भएको कारणले गर्दाखेरि उहाँले एकदमै मिहिनेत गर्नुभएको छ बाबुमा पनि।
अशोकलाई गीत गाउने बेलामा कस्तो लागेको थियो अशोक?
के लाग्यो?
सुटिङ गर्दा चाहिँ के कस्तो भएको थियो?
एकदमै खुसी थिएँ।
कति दिन सुटिङ गर्नुभयो? हजुर, एकै दिनमा सकाउनु भयो?
एक दिन।
मलाई सरको कुरा सुन्न मन लागेको थोरै चाहिँ, बाबुमा चेन्जेस ल्याउन कतिको गाह्रो सहज रहेछ?
एकदमै अब यो त यति साह्रो कठिन भयो केही दिन त क्लासमा पनि एकदमै चल्ने अनि होस्टेलमा पनि एकदमै डिस्टर्ब भइराख्ने। अनि उसलाई चाहिँ डेली तपाईँको चाहिँ 1 आवर चाहिँ एटलिस्ट काउन्सिलिङ चाहिँ डेली गरेर काउन्सिलिङ गरेको गरेको यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन भनेर सम्झाएको सम्झाएकै झन्डै तपाईँ 2-4 दिन चाहिँ एकदमै गाह्रो भयो। अहिले चाहिँ फिलहाल चाहिँ एकदमै बेस्ट भएको छ, राम्रो भएको छ।
कतिमा पढिरहेको सर अहिले?
अहिले क्लास युकेजीमा पढ्दैछ, क्लास युकेजीमा।
युकेजीमा? ए, अब
किनभने अगाडि स्कुल कहिले पनि गएको थिएन भन्ने कुरा आयो। अनि उसलाई उसको एजलाई हेर्दा चाहिँ अलिक गाह्रो, तर इन फ्युचर चाहिँ उसलाई चाहिँ क्लास जम्प पनि गर्न सकिन्छ। र अहिले तत्कालीन चाहिँ उसले क्लास युकेजीमै सुटेबल छ भनेर चाहिँ क्लास युकेजीमा पढाइरहेको छ।
मेरो सरलाई नै क्वेसन अलिक अप्ठ्यारो नसुनियोस् यो प्रश्न मैले गर्दा होइन। अशोक दर्जीको नाम भाइरल भइसकेपछि स्कुलको नाम बिकाउनलाई लिनुभयो कि बाबुको फ्युचर सोचेर?
Thank you so much यो क्वेसनको लागि। एकदमै यो चाहिँ यो क्वेसन धेरै भइरहेछ कि मसँग। वास्तवमा अशोक दर्जी चाहिँ हाम्रो घर नजिकै हो। अशोक दर्जी चाहिँ यो भाइरल हुनुभन्दा अगाडि मसँग कनेक्सन थियो। दुईपल्टसम्म उसलाई चाहिँ म भन्दैछु, दुईपल्ट चाहिँ मेरो घरमा आयो होस्टेलमा लानुको लागि।
किन लिनु भएन स्कुलमा?
मैले एउटा प्रोग्राममा भनेको थिएँ उसलाई, तिमी मेरो स्कुलमा जानुपर्छ, एक दिन नाइट एउटा प्रोग्राम थियो। अनि हुन्छ सर भन्यो। अनि त्यतिखेर भाइरल यो केही पनि थिएन। अनि बादमा चाहिँ म लगातार भुटानमा एउटा मिटिङ थियो, म उता गएको थिएँ। पछाडि आउँदा चाहिँ तपाईँको चाहिँ भाइ चाहिँ दुईपल्ट मेरो घरमा आएको रहेछ। अनि म आएको 2 दिनमा त लगातारै तपाईँको एउटा ठुलो प्रोग्राम अर्गनाइजेसन भयो। अनि मलाई नै फोन आयो कि दिपकजी तपाईँले चाहिँ नानी पढाउनु पऱ्यो, एउटा नानी भेटेका छौँ भन्नुभयो। को नानी भन्दा अशोक दर्जी भनेर भन्नुभयो। त्यो चाहिँ उर्लाबारीमा उर्लाबारी सञ्चार क्लबले कार्यक्रम आयोजना गरेको थियो टिभी फोकसबाट। अनि त्यहाँनिर चाहिँ अनि एउटा फर्मल कार्यक्रममा चाहिँ मैले नानी पढाउने भनेर चाहिँ मैले त्यतिखेर चाहिँ रिक्वेस्ट गरेँ। त्यस पछाडि चाहिँ नानी मसँग आएको छ।
रूपकजी के छ त, तपाईँले नानी त स्कुलतिर जिम्मा लाउनु भएछ, तपाईँले जिम्मा लिनुभएको थियो।
सरले अगाडि नै बोलिसक्नु भएको थियो मेयरहरूको अगाडि त्यो सञ्चार क्लबले गरेको प्रोग्राममा, त्यही भएर सरलाई नै जिम्मा लगाएको छु। तर म्युजिकमा चाहिँ भाइ हामीसँगै रहने हुनेछ।
अशोक भाइ, रूपकजीसँग बस्न मजा थियो कि अहिले सरसँग होस्टेलमा?
मेरो क्वेसन चाहिँ सरलाई होइन सर, जस्तै बाबु चाहिँ अहिले मैले उसको इन्टरभ्युजहरू केही लिएको छैन होइन, उसको पुरानो इन्टरभ्युजहरू चाहिँ मैले हेरेको थिएँ कि, अनि ऊ एकदमै चकचके चकचके टाइपको थियो, फेरि 2 हप्तामै यति धेरै चेन्जेस कसरी आयो, ऊ एकदमै स्टडी भएर बसिरहेछ नि, त्यो यो चेन्जेस ल्याउनलाई चाहिँ तपाईँहरूले के के गर्नुभयो? ऊ अहिले एकदमै स्टडी भएर बसेको छ कि, मैले इन्टरभ्युजहरू हेर्दाखेरि ऊ त्यस्तो होइन, देखाएको थिएन कुनैमा पनि।
ओ राइट, वास्तवमा चाहिँ यो क्रेडिट मलाई मात्रै आउँदैन है, मेरो होस्टेल वार्डेन हुनुहुन्छ है, भाइस प्रिन्सिपल हुनुहुन्छ।
के के गर्नुभयो?
उहाँले चाहिँ एकदमै उसलाई सिकाउने कुरोमा चाहिँ अब विशेष मोरल एजुकेसन चाहिँ अब उसँग केही पनि थिएन, कसरी बोल्ने कसरी खाने इभन केही पनि थाहा थिएन। अहिले पनि कतिपल्ट चाहिँ त्यो क्यारेक्टर चाहिँ सो गरिहाल्छ है। तर उसलाई चाहिँ हामीले सबैभन्दा ठुलो कुरो काउन्सिलिङ नै रहेछ है। वास्तवमा उसलाई काउन्सिलिङको कमी थियो।
उसलाई थाहा छ, उसले अहिले यस्तो सोचिरहेको छ कि म त नर्मल विद्यार्थी होइन, क्लासमा पनि उसले विद्यार्थी टिचर्सलाई भन्छ म त पढ्ने होइन त, म त गायक पो त होमवर्क अलिक बढी भयो भने त्यसो भनिहाल्छ क्या, किनभने गाउन चाहन्छ होइन। तर उसकै त्यो गाउने कुरालाई नै प्रमोट गर्दै, तर गाउने मान्छे चाहिँ यस्तो, मैले रामकृष्ण ढकालजीको सबै क्यारेक्टरहरू देखाएँ उसलाई होइन, उहाँले कसरी बच्चामा गाउनुहुन्थ्यो के थियो होइन, निशान भट्टराईको हेर्नुभयो, यस्तो सबै कुराहरू उसले चाहिँ मैले उसलाई देखाइसकेपछि गायक यस्तो हुन्छ भन्ने उसलाई चाहिँ मैले पिक्चर्स देखाएको थिएँ। अनि त्यस पछाडि चाहिँ रामकृष्ण ढकाल दाईको चाहिँ गीतहरू पनि उसले गाउन थाल्यो होइन, अनि चेन्जेस भएको छ। यो सबैभन्दा मजाको कुरा चाहिँ यो हो, यस कारणले गर्दा फ्युचर राम्रो छ भन्ने लागिरहेछ।
कहिलेसम्म पढाउनुहुन्छ? पढाउने जिम्मेवारी कहिलेसम्म?
काउन्सिलिङमा चाहिँ उहाँलाई के के कुराहरू भन्नुभयो? जस्तै उहाँमा चेन्ज आयो, काउन्सिलिङ गर्दाखेरि चाहिँ के के कुराहरू भन्नुभयो उहाँलाई र उहाँमा यति छिटो चेन्ज आयो कि के चाहिँ भन्नुभयो थियो त्यो काउन्सिल गर्दा उहाँलाई?
अब त्यो चाहिँ अब धेरै छन् क्या त्यस्तो टिप्सहरू चाहिँ। मैले उसलाई चाहिँ के भनेको थिएँ भने चाहिँ एक दुईवटा टिप्स चाहिँ म तपाईँलाई भन्छु।
एक दुई एउटा दुईटा भन्नुहोस् न।
एउटा टिप्स चाहिँ के भन्दा चाहिँ मान्छे के अरे त्यो ठ्याक्कै तपाईँलाई कसरी एउटा लाइफ सर्भेन गर्नुको लागि चाहिँ मान्छेलाई चाहिने कुरा के के हुन्छ नैतिक शिक्षाहरूमा होइन, त्यसमा चाहिँ बोलीको स्टाइलहरू भयो है, कसरी बोल्ने, आफूभन्दा ठुलालाई कसरी रेस्पेक्ट गर्ने, अनि आफूभन्दा साथी आफ्नो साथीलाई कसरी सम्हाल्ने, अनि कसरी अरूसँग चाहिँ जस्तै अहिले मर्निङमा चाहिँ बिहानै गुड मर्निङ सर भन्छ होइन, एटलिस्ट मेरो होस्टेलमा त्यो इन्भाइरोमेन्ट पनि क्रिएट छ, उसले गुड मर्निङ सर भन्छ होइन, मेरो अफिसमा आउँदा मे कम सर भन्छ होइन। त्यस्तो सानो सानो कुरा चाहिँ हामीले सिकायौँ कि, अनि अहिले त धेरै चेन्जेस भयो होइन, कति कुरा त प्रयास पनि
Okay, thank you sir.
टङ्कजीलाई एउटा कुरा के अरे बाबुको चाहिँ घर बनाउने अभियानको कुरा पनि आइरहेको थियो, त्यो खासमा त्यो अभियान चाहिँ के हो अलिकति बताइदिनु भयो
हजुर, हामीले अब हामी सबैजनाले युट्युबमा हेरिसकेका छौँ अशोक बाबुको अब प्रधानमन्त्रीको एरिया हो झापा होइन अहिले यतिखेर, तर हाम्रो झापामा पनि यस्तो फ्यामिली पनि हुनुहुँदो रहेछ अहिलेसम्म जो खोलाकै छेउमा बस्नुहुन्छ, जसको 6जना परिवारमा 6जना लगभग अब अनपढ नै जस्तो, किनभने बाबुआमा अशिक्षित नै हुनुहुन्छ र 4जना बच्चाहरू पनि उहाँहरू स्कुल जान छोडिसक्नु भएको छ। यस्तो रहेछ जुन देखिसकेका छौँ हामीले। र त्यसपछि सबैभन्दा पहिला अशोकको जुन हामीले प्रतिभा देखाइसकेपछि चाहिँ अब अशोकको जिम्मा लिइसक्नु भएको छ पढाइको लागि हाम्रो दिपक सरले। सो त्यसपछि अब फ्यामिलीलाई हामीले के गर्न सक्छौँ भनेर हाम्रो फ्यानहरूसँग कुरा गर्दै जाँदाखेरि सबैजना सहयोग देखाउने, सहयोग जुटाउने क्रममा पनि हुनुहुन्छ। सो त्यही भएर अब फ्यामिलीको लागि हामीले यो बर्खा लाग्नुभन्दा अगाडि नै चाहिँ घर बनाइदिनुपर्छ भनेर हामीले सोच गरेर प्लान पनि गरेर त्यसै अनुरूप डिजे रूपकले पर्सनली आफै उहाँको बाबा मम्मीलाई नै उहाँको स्कुल चुलाचुली इङ्ग्लिस बोर्डिङ स्कुलमा जब पनि दिने दुवैजनालाई र स्कुलभन्दा लगभग 500 मिटर अगाडिको उहाँहरूकै जग्गामा चाहिँ घर बनाइदिने भनेर हामीले प्रस्ताव उहाँहरूले लिएर जाँदाखेरि उहाँको मम्मीले चाहिँ अहिले जुन ठाउँमा बसिराख्नु भएको छ एउटा समाज, त्यही ठाउँमा चाहिँ हामीलाई सजिलो हुन्छ, कहिलेकाहीँ बाँकी खाना होला, कहिलेकाहीँ यसो पर्ला भनेर चाहिँ उहाँहरूले त्यही एरिया चाहिँ छान्नुभएको कारणले गर्दाखेरि हामीले त्यो जग्गामा बनाउन सकेनौँ र अहिले उहाँहरूकै नजिकैको एरिया हामी गरिरहेका छौँ र धेरै कुरा सहयोगहरू आइरहेको छ। र अब तत्कालै हामी जग्गा पाउने बित्तिकै हजुरहरूलाई थाहा हुनेछ, हामी नोटिस गर्नेछौँ। घर निर्माणमा लागेर सकेसम्म बर्खा लाग्नुभन्दा अगाडि जसरी पनि उहाँहरूलाई चाहिँ सार्ने भन्ने हाम्रो प्लान छ। हाम्रो एउटा घर समिति निर्माण समिति पनि जुटेको छ, जसमा पूर्ण दाई हुनुहुन्छ, पूर्ण वाइवाई दाईको अध्यक्षतामा हामीले एउटा समिति पनि बनाएका छौँ।
नभएको
हामीले काम पनि गरिरहेका छौँ। हामी चाँडै नै अपडेट गराउनेछौँ।
कति पैसा जम्मा भयो, कति पैसा आउन बाँकी अथवा कति पैसा आह्वान गर्नु बाँकी छ कि के छ?
पैसा जम्मा भयो होइन, पैसा जम्मा भनेर त्यस्तो धेरै भएको छैन। मलाई 3-4 जनाले पठाउनु भएको छ आइएमईमा, कसैले 5,000 कसैले 10,000। अघि भर्खरै बिहान पनि के महतो दिदी, लक्ष्मी महतो दिदी युएसबाट $100 होइन भनेको कन्भर्ट गरेर नेपालीमा कति हामीसँग छ त्यो पठाउनु भएको छ।
लक्ष्मी
लगभग हामीसँग 50-60 थाउजन्ड एराउन्ड पैसा आएको छ।
10,500 समथिङ
तर धेरैजनाले सहयोग कसरी गर्ने के गर्ने भनेर बुझिरहँदाखेरि हामी चाहिँ यही प्रोजेक्टमै लागिरहँदा मैले 20 दिनदेखि मेरो आफ्नो काम पनि गरिरहेको छैन, यो प्रोजेक्ट कसरी सक्सेस बनाउने भनेर लागिरहेको थिएँ। र अब भोलिबाट चाहिँ हामी यो प्रोजेक्ट सकिसकेपछि सहयोगी मनहरूलाई फेरि पनि आह्वान गर्नेछौँ, रिक्वेस्ट गर्नेछौँ, उहाँहरूलाई ऋणै माग्नेछु म। अहिले मैले उहाँहरूसँग मागेको भोलि पर्सि उहाँहरूलाई पर्दा पनि टक्क भाइ भन्नु होला, त्यतिखेर म तिर्नेछु सबैलाई होइन। तर उहाँको घरको लागि हामी सबैजना जुट्नेछौँ।
अहिलेलाई चाहिँ टङ्क दाईलाई के अरे जुन यो भाइको लागि सहयोग गर्न चाहनुहुने जति पनि मिडियाले खिच्नु भएको छ भिडियो होइन, त्यो भिडियो हेरेर सहयोग गर्न चाहनेहरूले कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यो पनि बताइदिनु।
हजुर हजुर। अब हामीलाई सहयोग गर्न चाहनुहुनेहरूको लागि भर्खरै अब उसको बाबाको नागरिकता पनि नभएको र उसको जन्मदर्ता पनि नभएको कारणले गर्दा अशोकको नाममा हामीले खाता बनाउन सकेनौँ। तर अहिले वाणिज्यबाट हामीले अशोककै नाममा खाता खोल्ने मिल्ने एउटा हामीले ल्याएको छौँ एग्रिमेन्ट होइन, सो सिफारिस ल्याएका छौँ र त्यो अनुसार हाम्रो अशोककै नाममा एकाउन्ट खोलिनेछ र उहाँहरूले हामीले एकाउन्ट भोलिसम्म दिइसकेको हुन्छौँ।
नर्मली सिकाएको
एकाउन्टमा उहाँहरूले सहयोग गर्नुभयो भने प्रत्यक्ष रूपमा अशोकलाई नै जानेछ र त्यो हामी अपडेट गराउनेछौँ हाम्रो पेज, हामीले गरेका कामहरूमा सबै कुरा र हामी घर निर्माणमा लाग्नेछौँ।
टङ्क बुढाथोकीलाई एउटा आरोप छ नि, टङ्क बुढाथोकीले अहिले व्यावसायिक रूपमा चाहिँ अरू साथीहरूको सम्बन्ध चाहिँ अलिकति कट अफ गरेको छ, खालि अशोक दर्जी मात्रै भनेर भनिरहेको छ भन्ने सुन्नमा आउँछ नि।
एकदमै एकदमै सही हो। धेरैजना मसँग रिसाइराख्नु भएको छ, I'm so sorry भन्न चाहन्छु। धेरैको काम पेन्डिङ पनि गरेको छु मैले, काम गर्न नभ्याएर नै हो, किनभने अशोकको भोकल सिकाउनेदेखि लिएर उसको मिक्सिङदेखि लिएर भिडियोदेखि सम्पूर्ण कन्सेप्ट र म इभन स्कुल पनि पुगेँ, उसको घर पनि पुगेँ। कस्तो के छ त, साँच्चै हामीले हावामा त बोलिरहेको छैनौँ, यो कुरा हामीले यत्तिकै हावामा त भइरहेको छैन भनेर म आफै झापा पनि गएँ। त्यो कुराहरूले गर्दाखेरि म बिजी भएर चाहिँ टाइम दिनु पाएको छैन कसैलाई पनि। सो अब भोलिबाट आजबाट यो काम सकेको छ भन्दा पनि अब घर निर्माण पनि लाग्नेछ हामी, तर आफ्नो व्यावसायिक कामहरू भोलिबाट म सुरु गर्नेछु। यो सबैलाई म क्षमा माग्न चाहन्छु।
अशोक, कहिले आउनुभयो तपाईँ काठमाडौँ? कस्तो रह्यो यात्रा? के के खानुभयो उताबाट आउँदाखेरि, झापाबाट आउँदाखेरि?
गर्न नभ्याएर नै हो, किनभने अशोकको भोकल सिकाउनेदेखि लिएर उसको मिक्सिङदेखि लिएर भिडियोदेखि सम्पूर्ण कन्सेप्ट र म इभन स्कुल पनि पुगेँ, उसको घर पनि पुगेँ। कस्तो के छ त, साँच्चै हामीले हावामा त बोलिरहेको छैनौँ, यो कुरा हामीले यत्तिकै हावामा त भइरहेको छैन भनेर म आफै झापा पनि गएँ। त्यो कुराहरूले गर्दाखेरि म बिजी भएर चाहिँ टाइम दिनु पाएको छैन कसैलाई पनि। सो अब भोलिबाट आजबाट यो काम सकेको छ भन्दा पनि अब घर निर्माण पनि लाग्नेछ हामी, तर आफ्नो व्यावसायिक कामहरू भोलिबाट म सुरु गर्नेछु। यो सबैलाई म क्षमा माग्न चाहन्छु।
अशोक, कहिले आउनुभयो तपाईँ काठमाडौँ? कस्तो रह्यो यात्रा? के के खानुभयो उताबाट आउँदाखेरि, झापाबाट आउँदाखेरि?
प्लेन चढ्दा कस्तो भयो बाबु?
त्यो
अब के छ, गीत गाउने कि पढ्ने त अब?
कसले किनिदिनु भएको अशोक बाबु? त्यो हातमा लगाएको चेन कसले किनिदिनु भएको? कसले?
दादा।
गीत गाइदिनुहोस् न, तपाईँले अहिले भर्खर तपाईँको गीत आएको छ नि, यो गीत अलिकति गाउन मिल्छ अशोक?
सिधा भने
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, धनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, धनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। घर पर्यो छुट्याउन हो, घर पर्यो छुट्याउन हो, एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, उनीहरूलाई त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अशोकलाई स्कुलमा गीत गाउन दिनुहुन्छ कि दिनुहुन्न सरले? कतिको कराउनुहुन्छ तपाईँलाई? कराउनुहुन्न। गीत चाहिँ गाउनु दिनुहुन्न?
के भन्नुहुन्छ?
Don't forget to subscribe Tawa Movies.